गुरु, अहिले जस्तो चुनावको चटरो लागेको छ यतिखेर ऋषि धमलाको कुराकानी गर्नु नि, हेर्नु कस्तो अचम्म।
ऋषि धमला मान्छे एकदम फ्ल्याङ्की मान्छे है, मेरो my dear हो त्यो।
तपाईँले भन्दा धेरै इन्टरटेनमेन्ट गर्नु भएको छ कि उहाँले।
मेरो दोस्त हो, my dear हो ऋषि धमला, म मन पराउँछु उहाँलाई। ऋषि धमला पनि नेता बन्न पर्ने मान्छे हो, अहिले होइन पहिला बन्न पर्ने हो, पहिला पत्रकारिता होइन नेता बन्न पर्ने मान्छे हो।
है?
तिनका ती दाइका एउटा मलाई बानी के मनपर्छ भने उहाँको आँसु नआइकन रोइदिनुहुन्छ क्या, गरिदिनुहुन्छ मलाई बहुत मनपर्छ।
ए आँसु आउँदैन, मान्छे रोएको हुन्छ फेरि।
मान्छे रुनुहुन्छ, आँसु आउँदैन दाइको, एकदम खुसी लाग्छ मलाई ऋषि धमला दाइ देखेर।
यतिखेर त बडो गजबको उहाँले त हेर्दै रमाइलो।
मैले फोन गरेँ हिजो, मैले फोन गरेँ, के छ ऋषि सर भने त तपाईँ कहाँ हुनुहुन्छ, मलाई बनाउनु भनेको थिएँ बुढाले नेता, भगवान कसम भोलेनाथ कसम मलाई बनाउने भनेको थिएँ।
के कुराकानी भयो, संवाद भयो?
तपाईँ अब 84मा उठ्नुपर्छ प्रकाशजी, तपाईँले नेता बनाउनु पर्छ गुरु, प्रकाश गुरुलाई नेता बनाउनु पर्छ भन्दै मभन्दा अगाडि बुढो गएछन् दौडेर, मोबाइल चिन्ह लिएर उठ्नु भएको छ।
एकदम। मोबाइल चिन्ह लिएर टिकटिके।
तर एउटा कुरा थाहा छ, बुढाले बनाउँछ है त्यो ठाउँ, त्यो जिल्ला जहाँबाट अहिले चुनाव उठेको छ नि, त्यहाँ बुढोलाई जितायो भने त्यो बुढाले त्यो ठाउँ बनाइदिन्छन्, अरू मलाई थाहा छैन, उनले त्यो ठाउँ बनाइदिन्छन्।
एकदम हो। अरू चाहिँ थाहा छैन, त्यहाँ चाहिँ राम्रो बनाउँछ।
किनकि
होइन, बसाइ सर्छु घर जम गर्छु भनेको छ त्यहाँनिर घर।
ऋषि धमला भनेको नेपालको पत्रकारिता क्षेत्रमा लामो समयदेखिबाट भिजेको मान्छे हो।
एकदम हो,
उसलाई दुःख के हो, कष्ट के हो, जनताको दुःख के हो, कष्ट के सबै थाहा छ। तर यहाँ ट्रोल बनायो क्या ऋषि धमलालाई।
एकदम हो,
ट्रोल बनायो भने ऋषि धमलालाई ट्रोल किन बनायो भन्दा एक दुईजना भिजेला त्योहरूले गराइदिए। तर वास्तविकमा ऋषि धमला मान्छे एकदम फ्ल्याङ्की मान्छे हो, उनलाई जिताउन पर्छ र जित्न पर्छ। उहाँको मोबाइल होइन छाप चाहिँ ढ्याङ्ग्रो दिनु पर्थ्यो मैले यसपालि। बुढाले गल्ती गरे क्या बुढा, तर मोबाइल नचलाउने मान्छे छैन नि त।
एकदम हो। हो, प्रभु शाहसँग उहाँले गठबन्धन गरेर पाउनुभयो नि,
हो, मोबाइल नचलाउने मान्छे छैनन्, तर भोट यसपालि ऋषि धमलालाई जिताइदिनुहोस्, किनभने चुनावै हुँदैन, चुनावै हुँदैन, फेरि बुढो कसरी जित्ने, कस्तो अचम्म लाग्छ मलाई कसरी।
चुनाव भयो भने। फेरि यता पत्रकारिता पनि छोड्नुभयो, बेसोक हुने भयो त ऋषि धमला।
होइन, आउन मिल्छ नि, पत्रकारितामा आउन मिल्छ।
उहाँले त इन्टरभ्यूमा म अब आउँदै आउँदिनँ, फर्किँदै फर्किँदैन, म चुनावमा होमिसकेँ भन्नुभयो क्या।
हुन त बिचरा अब त्यत्रो उमेर अलिअलि होइन, 40-50 वर्षको उमेरसम्म पत्रकारिता गरेर होइन, ऋषिजीलाई म ऋषिजीलाई मान्दछु।
गर्नुभयो। अब रिटायर हुने बेला पनि हो नि त।
ऋषिजी एकदम बहुत राम्रो मान्छे हुन्। ऋषिजीलाई मेरो न्यानो माया मिठो सम्झना यहाँबाट फ्ल्याङ्किस पनि छ।
जितोस् भन्ने शुभकामना पनि हो तपाईँको।
ऋषि सरको चुनावी क्षेत्रमा प्रकाश भुजेलले 1-2 लाख खर्च गर्न जाँदैछ, जाँदैछ, चाँडै जाँदैछ।
अब
ऋषि सरलाई अहिले फोन गरेर सोध्नुहोस्, प्रकाश भुजेल ऋषि सरसँग त्यहाँनिरको जनतालाई कपडा, शैक्षिक शिक्षाको सामानहरू, तपाईँको किताब कापी बोकेर म जाँदैछु।
यतिखेर 8 करोडको गाडी दिएको छ, के गर्छ होला ल भन्नुहोस् न, तपाईँले यो भनिहाल्नुभयो।
अब म बालेन शाहज्यूलाई के भन्न चाहन्छु भने ऊ मान्छे अलिकति बिचरा वास्तविकमा म बालेन शाहको ज्यूको घरमै गएको छु, उहाँको बाबा मर्ने बेलामा।
बित्ने बेला जानुभएको थियो।
बालेन शाहज्यूलाई 5 वर्ष कार्यकाल मा नगरेकै ठिक थियो, कसले भूत चढाइदियो, चढाउनु त खत्रै चढाइदियो, तर नलडेस्, मेरो शुभकामना छ उहाँलाई, भोलि अप्ठ्यारोमा नपारोस्।
एकदम हो, एकदम हो। प्रधानमन्त्री बनेर काम गरेर देखाउन सकोस् तपाईँको चाहिँ भनौँ न।
होइन, प्रधानमन्त्री बन्न त्यति सजिलो छैन, जनताले बनाएर बन्दैनन् नि प्रधानमन्त्री, जनताले बनाएर बन्ने हो त, जनताले बनाएर केही पनि हुनेवाला छैन।
एकदम हो,
भोलि आन्दोलन ठोक्न थालिहाल्छन्, काङ्ग्रेस जिन्दैछन्, एमाले जिन्दैछन्, माओवादी जिन्दैछन्, सर्वदलीय यिनीहरू सबैलाई नमिलाइकन लान त दुखै कुनै हालतमा देश बन्दैन क्या, सबै मिलाएर लिएर जानुपर्ने हुन्छ।
एकदम हो।
भोलि एउटा ठाउँमा जान्छ, अर्कोमा आगो फुक्छ, अर्कोले अर्कोले आगो फुक्छ, यो मान्छे मार्ने काम हो।
यहाँ क्षेत्र नम्बर 3 को राजु पाण्डेले पनि, उहाँले पनि मालपानी पाउनु भएछ नि त, एउटा गाडी उपहार पायो भनेर चाहिँ ठ्याक्कै पोस्ट्याउँदै हुनुहुन्थ्यो।
मालपानी खोइ महानगरतिर मैले पनि हल्ला उल्ला सुने, ढाकाढुका करेन्ट सरेन्ट बेच्न दिँदैन रे, चाउचाउ साउचाउ, अनि तपाईँको चाहिँ त्यहाँ तपाईँको गुड्का सुड्का चाहिँ बेच्न दिँदैन, त्यहाँबाट चाहिँ अलिक काँडाकुडुक घाँडाघुडुक पाऱ्यो भने सुन्या हो।
गुट्खा सुटका कुराहरू।
तर नदेखेको कुरा नगर्नुहोस् है पत्रकारज्यू, तपाईँ फेरि तपाईँ जस्तो मान्छे भएर होइन पत्रिकामा त्यो जे नि लेखिदिन्छन्, प्रकाश भुजेलले नि उहाँ के के लेखिदिन्छ, लेख्ने लेख्छन्, देखाएको कुरा बोल्नुपर्छ, त्यस्तो गलत अपवाद फैलाउनु हुन्न।
होइन, पत्रिकामा आइसकेको छ यो। गाडी त आयो नि, गाडी त देख्यो नि त गुरु, देखेपछि त हामीले गन्नु भयो।
अब दिन्छन् त, मन पर्नेलाई हेलिकप्टर दिएला, हजुरलाई के टाउको दुखे हो त? मन पर्नेलाई भोलि प्लेन दिला, बालेनले राम्रो काम गर्यो भने अमेरिकाले प्लेन देला अरे, अनि तपाईँको 60-65 500 थान जति त इन्डियाले गाडी दिएको छ त।
गाडी दिएको छ हो।
अनि त्यस्ता कुरा छोडिदिनुहोस्, दिन्छन्, सक्नेले चढ्छ, हेलो, सक्नेले चढ्छ, यहाँ कसैले केही गरेर हुँदैन।
होइन, भोलि जस्तो जित्यो भनेपछि फेरि असुल्ला नि त, देशकोबाट सम्पत्तिबाट असुलेर भोलि अब आज 8 करोडको गाडी दिनेले
जेसु यत्रो वर्षसम्म त लुटी अर्काले खायो, अब अलिकति लुट्ने खाने देऊ न, देऊ, लुट्नु लुट, सिद्ध भई केही बाँकी नराख ल, प्रकाश भुजेलको आशीर्वाद छ, सक्दो लुट, तिमीहरूलाई माथि गएर छानबिन गरौँला नि त, माथि छ त छानबिन गर्ने, छाला यसरी क्या, यसो गरेर यसरी यसरी तान्छन् होइन, चरारारारा पारेर यति तान्छन्, नुन खोर्सानी ठो गरेर लगाएर यसरी आधा भयो भन्दा पनि झिरले यहाँबाट झ्वाक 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 गर्दाखेरि यहाँबाट तारा आकाश आँखाबाट चाहिँ रगतको धारा, आँसुको धारा, रगतको धारा मलाई पोल्यो पोल्यो।
तपाईँले लुट्न
अनि बुढी छोराछोरी अगाडि राखेर अनि यमराजले गर्छ नि त है।
होइन, मरेपछि कसले देख्छ प्रकाश गुरु? तपाईँले यो भन्दै हुनुहुन्छ, मरेपछि कसले देख्छ भन्ने के?
मरेपछि कसले हो तपाईँहरू त्यही भनेर देश बिग्रियो हो नि त। तपाईँ सनातन धर्म मान्नुहुन्छ कि हुन्न?
मानिन्छ, हामीले
प्राकृतिक धर्म मान्नुहुन्छ कि हुन्न? बौद्ध धर्म मान्नुहुन्छ कि हुन्न?
मानिन्छ,
क्रिस्चियन धर्म मान्नुहुन्छ कि हुन्न? मान्नुहुन्छ कि हुन्न? सबैले मान्नु, सबैमा विश्वास छ नि, आस्था र विश्वासले नै यो संसार अड्केको छ।
विश्वास छ, सबैको विश्वास छ।
चौथो अङ्ग भएर चौथो अङ्गकै रूपमा काम गर्नु होला। रेको भरमा अर्काको करेन्ट बेचेर चाउचाउ बेचेर पैसाले गाडी चढाइदियो भनेर बालेनलाई त्यस्तो नराम्रो ट्र्याक नगर्नु न। उसको पनि बिचरा कहाँ नै इच्छा थियो होला त, दियो, चढ्यो उसले, केटोले चढ्यो, जसरी चढ्यो दिमाग लाएर चढ्यो, दियो। उसलाई भोलि घर बनाइदिएला एयरपोर्टको छेउमा, टुँडिखेल चौर लत्तै दिएला कसैले। अब त्यस्तो कुरा गरेर हुन्छ त भने?
होइन, यतिखेर त तराईमा त धेरै जाडो छ होइन, बिचरा अब कति तडपेर बसेका छन्। यो चाहिँ गुरुले यो चाहिँ गर्नु पर्यो कि छिटो गर्नु पर्यो यो चाहिँ अब चुनावभन्दा अगाडि।
लुगा बोकेर जान्छु ऋषि सरलाई, ऋषि सर हो, अब ऋषि सरलाई जिताइदिँदैन, अब चुनावै हुँदैन, गाह्रो छ, बुढालाई जिताउनै पर्छ क्या यसपालि।
हेर्नु, मिडियामा उडाएको उडाइ छ। अब तपाईँको अब त्यो सांसद
होइन, उसलाई बिचरा जसले जे भने नि हुन्छ, सजिलो पात्र छन्। यहाँ अरूले नेतालाई भनौँ त उडेर हान्छन्, यहाँ सजिलो पात्र छन्।
हो,
ऋषि सरलाई जसले जे भन्दा पनि बिचरा हाँसिदिन्छन्।
गाली गर्दा नि मजाले है, हाँसिलो मान्छे हो।
नाक अलि लामो छ, चौडा अलिकति होइन, चिटिक्क पारेर हिँड्छन्। बुढा फ्रेम लभिन बढी दल्दो रहेछन् क्या बेसमारी।
अहिले पनि
मजाले दलेर महँगो कोट लगाएर चस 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 सेन हालेर उखु बोक्न गएछन् बुढा, त्यो कोटमा फोहोर लागेन होला त, बरु भुजेल थियो नि त म बोकिदिन्थेँ।
कपाल पनि तेरे नाम स्टाइलको अहिले सलमान खानको जस्तो बनाएको छ भने।
ए सलमान खान जस्तो टक्क होइन, तेरे बिना भन्ने गीतमा ऋषि सरलाई पनि नचाउनु पर्छ एक दिन मिल्यो भने समय मिल्यो
अब यो प्रकाश भुजेलले छिटै गर्दैछ उसो भए।
होइन। ऋषि सर एकदम बौद्धिक लेभलको मान्छे हो, मैले भन्न खोजेको मान्छे, ऊ जतिको मान्छे यो देशमा नेता बन्नै पर्छ।
एकदम
ऊ पत्रकारिताको मन्त्री दिन पर्ने हो अस्ति जेनजी सरकारले, हो सञ्चार मन्त्री अस्ति जेनजी सरकारले ऋषि धमलालाई दिएको भए कति परिवर्तन आउँथ्यो, कति परिवर्तन आउँथ्यो।
हो, सञ्चार मन्त्री बरु उहाँलाई दिनु पर्थ्यो क्या। हो, एकदम हो। चुनाव पनि गराएरै छोड्नुहुन्थ्यो कि उहाँले। अब अरूलाई पनि र्याक पार्नुहुन्छ नि त उहाँले। फेरि
चुनाव अरूलाई पनि र्याखरेख पारेर चुनाव गराएरै छाडिदियो। अब अरू जहाँसम्म लाग्छ चुनावको नाममा धेरैले या भ्रष्टहरूले पैसा कमाउने मेलो भएको छ।
चुनाव गर्ने सरकारमा अहिले मन्त्री छैन प्रकाश गुरु, कसरी आशा गर्ने होइन? मन्त्री जति सबै हिँडिसक्यो अहिले कुण्डो बोकेर।
अब मलाई जहाँसम्म लाग्छ फेरि पनि संसद दिन्थ्यो भने प्रचण्डलाई प्रधानमन्त्री बनाउँछन् यिनीहरूले, प्रचण्डलाई प्रधानमन्त्री बनाउँछन्। अनि मलाई जहाँसम्म लाग्छ एमाले र काङ्ग्रेस होइन, रासपा र
एमाले र काङ्ग्रेस फेरि सरकारमा मिलेर आइहाल्छ। एमाले काङ्ग्रेस मिल्छ है।
काङ्ग्रेस मिल्छ, एमाले नभनौँ न काङ्ग्रेस मिल्छ। सिद्धाउने चाहिँ बिचरा एमालेलाई सिद्धाउन खोजिरहेछ कि यो चलखेल चाहिँ बुझ्नु होला तपाईँहरूले।
ए उल्टो त्यो हुँदैछ फेरि खेल यहाँनिर।
रासपा एमाले रासपा काङ्ग्रेस मिल्छन्, गगन थापा गृहमन्त्री बन्छन्, रवि लामी यो के भन्छ हाम्रो बालेन शाहलाई प्रधानमन्त्री बनाउँछन्, अनि तपाईँको माओवादीका
हजुर हजुर, प्रचण्ड नै बनाउनु।
प्रचण्डज्यूलाई चाहिँ राष्ट्रपति देला कि जस्तो लाग्छ। यसरी सेटल मिलाएर हान्छन् र एमालेलाई बिचरा खाल्टोमा पार्न खोजिरहेछन्, बाहिर पारेर सिद्धाउन खोजिरहेछन् एमालेका नेताहरूले चाहिँ।
बाहिर पार्ने पुरै। यो पनि तपाईँले भने जस्तो गठबन्धन हुन सक्छ है यो पनि। अब
यो हेरिराख्नु न, प्रकाश भुजेलले बोलेको
तर बालेन त घुमाइ फिराइ अनि फेरि प्रधानमन्त्री बन्ने रहेछ। हर्क साम्पाङ पनि पछाडि ऊ त पूर्वमै पर्ने भयो त।
हर्क साम्पाङ बुढालाई किन छुटेर बस्या क्या, मिल्न पर्ने, तर सहमन्त्री एउटा दिनै पर्छ कि श्रमको एउटा मन्त्री हर्क साम्पाङलाई पनि दिन्छन्, किनकि लास्टमा मिल्छन्।
श्रम मन्त्री देला, श्रम मन्त्री हुन्छ नि, श्रम मन्त्री
लास्टमा यहाँ दुश्मन भनेको एमालेलाई मात्र छुच्चो बनाइरहेछन् क्या। हिजो कतिजनाले भ्रष्टाचार गरे तर एमालेलाई मात्र चाहिँ यो देशद्रोही भनिरहेछ क्या।
एकदम
तर एमालेमा पनि राम्रा राम्रा नेता थिए नि, अझै पनि छन्।
छन् छन् छन्, अहिले पनि छन्। हो,
एमाले भित्र पनि राम्रा राम्रा कार्यकर्ताहरू छन्। अध्यक्ष मन नपर्ला होइन, त्यो भित्र बौद्धिक लेभलका मान्छे छन्, त्यो भित्र गर्न सक्ने योग्यताको मान्छे छन्। एमालेमा पनि राष्ट्रवादी छन्। मलाई काङ्ग्रेसका सुनिल थापा मनपर्छ लास्टै, बहुत मनपर्ने मान्छे शर्मा हो, सुनिल शर्मा मलाई लास्टै मनपर्ने मान्छे।
एकदम। सुनिल शर्मा, सुनिल शर्मा, हजुर हो। यो चुनाव अगाडि गरेको गतिविधिहरू सबै यो नाटक मात्रै हो गुरु उसो भए?
यो 2-3 दिन यसो सरकारलाई भुलाउने, बुढी आमालाई थकाइ लाग्यो, चुप्लाएर बस्नु भएको छ, अहिले बोलेको छैन बुढीमा, नत्र भने अहिले छैन केही पनि, हातमा डन्नी बाहेक केही छैन।
छैन छैन हो, बिचरा एक्लो भयो, अब के गर्ने त नि अब?
अब अरू के गर्नु त बुढीमामले बिचरा। बुढीमामको पनि यही जिन्दगीमा यही हो एउटा कार्य, प्रधानमन्त्री पहिलो महिला बन्नु भनेर नाम मात्र आउने होला।
एकदम हो। प्रकाश गुरु, अन्तिममा जस्तो पोखराको चाहिँ भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ अलिकति ऱ्याप?
प्रकाश भुजेललाई अब अहिले देश तथा विदेशबाट हरेक मान्छेहरूले काम गर्नको लागि, अगाडि बढ्नको लागि खालि भनौँ न माया गरिराख्नु भएको छ। त्यसमा म खुसी छु र मेरो नेपाल तान्त्रिक झाँक्री सङ्घ अहिले मजाले चलिरहेको छ।
अब बिस्तारै बिस्तारै देशभरि नै सेवा फैलाउने तपाईँको योजना हो?
मेरो योजना भन्दा पनि अब झाँक्रीलाई प्राथमिकता दिनुपर्छ, आफ्नो रीति र रिवाजलाई, होइन? म यही ठाउँबाट आएको र यो चिजलाई मैले छोड्नु हुन्न। म नेता बन्नको लोभले गरेर आज यो चिज मैले गुमाएँ भने मेरो इतिहासलाई गुमाउँछु, मौलिकतालाई गुमाउँछु।
भोलि प्रकाश गुरु घर न घाटको हुन्छ फेरि।
न म यता र न उता बेह, यो गीत सुन्नुहोस्। बेहाल भयो जिन्दगी यो उही मोरीको जालमा परी, आँसुको त मोलै छैन ए बलेसीको पानी सरी।
मलाई छैन।
यस्तो हुन्छ क्या जिन्दगी फेरि।
आहा, प्रकाश गुरु, जस्तो यो हर्क साम्पाङको नि एकदम मिठो गीत मैले सुनेको थिएँ अस्ति होइन, तपाईँको नि रेकर्ड गरायो भने त राम्रै आवाज आउँछ होला है।
हर्क साम्पाङज्यूको चाहिँ अलि मिले होइन उहाँको गीत, खालि लुटे लुटे भन्नुहुन्छ, सारङ्गीको धुन अन्त छ, गीत अन्त छ क्या बुढाको।
पहिला पहिला एल्बममा चाहिँ होइन, गुइठे गुइठे है,
एक गुइठे भन्नु नै मलाई फेरि त्यो गुइठे सरले मार्ला यार, वडा अध्यक्ष हो, ऊ पनि गएछ फेरि नेता बन्नलाई। अझै 16 महिना थियो कार्यकाल, कहाँ ल्वात्तै छोडेर नेता बुढोले जित्दैन फेरि यो कुरा चाहिँ।
गइसक्यो गइसक्यो,
अब अहिले रातो कलम लाएर त वडा अध्यक्ष हो भन्ने भएको थियो बुढा, त्यो पनि नरहने भयो।
फेरि भिड्न गइरहेको छ है, त्यो पनि नरहने भयो,
अर्को कार्यकालमा बुढालाई वडा अध्यक्ष दिँदैनन् फेरि। अब असाम लडे मान्छे वडा अध्यक्ष कसरी जाने?
लड्ने कुरा नि भएन।
अब उहाँको पनि यो जिन्दगीमा त्यति नै हो कार्यकाल खालि समय, त्योबाट माथितिर छैन। क्रियाशील सदस्य बन्ने बास बस्ने। अब होइन धरानको
बडो रमाइलो कुराकानी गर्नुभयो प्रकाश गुरु, एकदमै समय र संवादको लागि धेरै धेरै धन्यवाद।
एकदम thank you so much Nepal तान्त्रिक झाँक्री सङ्घको तर्फबाट। यो जाडो महिना छ, अलिकति तातो पानीहरू खानु होला, आफ्नो शरीरको ख्याल गर्नु।
एकदम ख्याल गर्नु पर्यो,
मैले चाहिँ अलिकति रोमान्टिक कुरा गर्छु बढी जस्तो, त्यसमा कसैले पनि चित्त दुखाउनु पर्दैन।
एकदम हो।
म हरेक पार्टीलाई भन्छु पनि, मलाई चित्त नबुझेको कुरा होइन कि राष्ट्रलाई
सबैसँग तपाईँको चाहिँ अब भनौँ न सम्बन्ध पनि राम्रो छ नि त, सबैसँग राम्रो
सबै म एमाले, काङ्ग्रेस, माओवादी, रासोपा खुनबाट ल्याएर विप्लव सबैलाई माया गर्छु म। सबै मलाई माया लाग्छ, आफ्नै देशका दाजुभाइ हुन्। बेला बेलामा रक्तपात मचाउँछन्, लडाइँ गर्छन्, मलाई दिक्क लाग्छ होइन, अनि किन यस्तो गरे हो जस्तो लाग्छ।
हो नि हो। त्यो चाहिँ हुनु भएन कि अब जस्तो है, देशले अब धान्दैन कि,
त्यो हुनु हुँदैन। रमाइलोले जिन्दगी यसरी नै यिनीहरू एक आपसमा झगडा गर्ने, यसै ह्या हुँ भन्न भनी गरेर कुर्ची छोड्ने, अर्को भनी अर्को भनी, यो चाहिँ भालुकेटो खेलाएको जस्तो नाटक भइरहेछ।
नाटक त भइरहेको छ सधैँ।
नाटकै संसार छ, जिन्दगीमा बाँच्नुहोस् र बचाउनुहोस्, यो नै मेरो मानवता, मानवीय सेवा नै धर्म हो।
को लागि हुनुहुन्छ चर्चित भाइरल तान्त्रिक गुरु प्रकाश गुरु हुनुहुन्छ। गुरु प्रणाम, नमस्कार।
नमस्कार पत्रकारज्यू, नमस्कार सक्तकाई सेवानु।
प्रकाश गुरु, यतिखेर तपाईँको चाहिँ अब सेवा केन्द्रहरू विस्तार हुने अवस्था छ, पोखरा पनि गएर आउनुभयो होइन, के छ माहौल त्यहाँको?
हजुर हजुर हजुर।
जनताहरूले कतिको चाहिँ विश्वास गरिराख्नु भएको पाउनुभयो?
प्रकाश भुजेललाई विश्वास नगर्ने यो संसारमा सायद कोही पनि छैन। मेरो विश्वास गर्ने भनेको अहिलेका बालेन शाहज्यू जस्ता, अहिले तपाईँको रवि लामिछानेज्यू जस्ता, उहाँहरूको क्रेज अलिक कम होला बरु होइन।
एकदम।
उहाँहरूले बरु पहिला नै आफ्नो कार्यकर्ता खटाएर लगेर उफार्नुहुन्छ, मैले त्यसरी उफार्न पर्दैन, म जहाँ गएँ त्यहीँनिर सम्मान गर्नुहुन्छ।
त्यही त, तपाईँको जस्तो भनौँ न बालेन आइसके पछाडि रवि चाहिँ अलिकति ऊ ब्याक पर्नुभयो नि है, जता नि बालेनै बालेन मात्रै छाउन थाल्यो क्या।
यस्तो यस्तो अब यस्तो छ, बालेन के छ भन्दाखेरि अब उहाँलाई नरिसाउनु होला, मैले भन्न खोजेको कुरा चाहिँ अहिले जनताको मुहारमा, जनताको फेसमा परे उहाँ हो है, ठ्याक्क पर्नलाई चाहिँ उहाँ हो।
एकदम हो।
अब मेरो कुण्डलीबाट चाहिँ भोलिको दिनमा गाली खाने पनि उहीँ हो फेरि।
ए
अहिले जसरी केपी बालाई गाली गरिरहेछ, प्रचण्डलाई गाली गरिरहेछ, जसरी अहिले शेरबहादुर देउवालाई गाली गरिरहेछन्, नेताहरूलाई गाली गरिरहेछन्, भोलिको दिनमा अबको 10 वर्ष 5 वर्षपछि बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ अनि तपाईँका कुलमान घिसिङ अहिले नै गाली खान थालिसकेका छन्।
कुलमान घिसिङै भनौँ,
अब 25-26 वर्ष शासन चलाए बिचरा, लगभग कति मिनट घन्टा लागेन, 24 घन्टा लागेन, लगभग 12-13 घन्टामा हेलिकप्टर चढ्ने बनाए।
भाग्नु पर्यो, लागेन हो, एकदम
अब तर अहिलेका युवाहरूमा व्यवस्थित छैन, अहिले कुन बाटो जाने, अहिले उहाँहरूसँग कुनै न एउटा भिजन, न लक्ष्य, न उद्देश्य, हावाको भरमा हे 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 गरेर भरमा दौडिया छन्।
भिजन पनि छैन।
दौडेको जसरी सजिलो हुँदैन, भोलि देश बनाउने कुरा हो।
देश बनाउने कुरामा भोलिको दिनमा बालेन अनि तपाईँको हर्क साम्पाङ, रवि लामिछानेज्यू लास्टमा कोसँग गएर मिल्छन् भन्दाखेरि त एमाले काङ्ग्रेससँगै गएर मिल्ने हुन्।
रवि लामिछाने, पछि गएर त्यही मिल्ने हो उसो भए।
म प्रकाश भुजेलले बोलेको रेकर्ड गरेर राख्नुहोस्, गल्ती भएछ भने मलाई ठोक्नुहोस्, मलाई मार्नुहोस्।
महावीर
भोलिको दिनमा सरकार बनाउनको लागि फेरि उहाँहरू एक आपसमा मिल्नै पर्ने हुन्छ। यी मिल्छन्, मेरो भविष्यवाणी हो यो। र यो देशमा एकचोटि एउटा कुरा याद गर्नुहोस्, ठुलै मान्छेलाई मार्दैछन्, मार्छन्।
ठुलो मान्छेलाई मार्दैछन् नि
किन मार्छन् भन्दाखेरि यहाँ तर्साउनको लागि ख्याल गर्छन्, तर साँच्चीकै मर्छ। अनि यो चुनावभन्दा अगाडि नै डाँगाडुङ्गा हुन थाल्यो भने चुनाव हुँदैन। किन हुँदैन भन्दाखेरि यहाँ डङ्गाडुङ्गा हुन थालिसकेका छ। कार्यकालीन प्रधानमन्त्री फेरि जनताले चुन्ने छन्।
चुन्नेवाला छ, फेरि
कसलाई चुन्छन् भन्दा त बालेन र रविलाई मात्र हुन्, अरू कसैले चुन्दैनन्।
प्रत्यक्ष भने चुनाव भन्दा अगाडि नै चाहिँ तोक्नेवाला छ उसो भए प्रकाश गुरु।
तोक्ने छन्। कार्यकालीन प्रधानमन्त्री रूपको छोरा जनताकै छोरा हुनुपर्छ, मेरो भनाइ पनि। राष्ट्रपतिको रूपमा अभिभावक राजा हुनुपर्छ भन्ने प्रकाश भुजेलको सोच हो। किन हो भन्दाखेरि राजाले देश बेच्दैन, चाहे जेसुकै होस् राजाले हिजोका दिनमा।
होइन प्रकाश गुरु, राजा त्यतिकै सजिलो त नआउला नि त, कसरी सजिलै आउँछ?
अब यहाँ त तपाईँहरूले त ल्याउनुहुन्न, तर जनताले चाहिसक्यो, आवश्यकता परिसक्यो नि त।
होइन
अब नल्याए कहिले ल्याउने?
तपाईँले भने जस्तो कार्यकारिणी बनाएर
यस सर, तपाईँ यहाँ सुन्नुहोस्, अब तपाईँलाई म एउटा उदाहरण गर्छु। प्रकाश भुजेललाई लर प्रधानमन्त्री बनाउनुहोस्, के किन बनाउनुहोस् भन्दाखेरि
तपाईँले प्रधानमन्त्री बनायो भने देशले के पाउँछ त त्यो भनिदिनुहोस् न फेरि।
हो, देशले के पाउँछ?
के गर्नुहुन्छ तपाईँले ल भन्नुहोस्।
देशले केही पनि पाउँदैन। हातमा शून्य, के झुन्ने भने जस्तो देशले केही पाउनेवाला छैन। मलाई के भिजनै थाहा छैन त मलाई लडेर राखिदिएपछि के होला त? भनेको मतलब अनपढ गवार होइन। अब एक दुईजना करायो भन्दैमा लर प्रधानमन्त्री लर बनाएर राखिन्छ त भने भिजन हुन पर्यो, विदेशीसँग बोल्न सक्नु पर्यो, मित्र Bharat, America, Australia, Hong Kong, Japan यस्ता देशका चाहिँ मुख्य मुख्य पात्रहरूसँग भेट्न पर्यो होइन। अनि केही पनि भेटेको छैन, अर्काको देशलाई मर तँलाई जला यो खत्तम भनेको छ। भोलि यत्रो गनाउने मुख लिएर फेरि अर्का देशमा माग्न जाने हो।
जानुपर्छ हो नि।
त्यही भएको कारणले गर्दा थुतुनो र के हो, अनिकालमा बिउ जोगाउनु, हुलमुलमा बिउ के हो, अनिकालमा
जिउ जोगाउनु, अनिकलमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु।
हुलमुलमा जिउ जोगाउनु भनेको मतलब बोल्न पाएँ भनेर प्याच प्याच बोल्न मिल्दैन। प्रकाश भुजेललाई धेरै होइन, एक वर्षलाई प्रधानमन्त्री बनाऊ, म विकासको मूल छुट्याइदिन्छु। मूल भने के हो थाहा छ? मूल भने पानीको मूल छुट्याइदिने हो होइन, विकासको मूल छुट्याइदिने हो।
एकदम हो।
अनि राष्ट्रमा भएको पैसा जति सबै गरिबको खातामा हालिदिने हो, अनि म निक्लिदिने हो।
दान बाँडेर सकाउने तपाईँले अब
सबै कङ्गाल बनाएर सरकार जो जान्छ 20 वर्ष 30 वर्षसम्म जोड्दैको हैरान बनाइदिने हो। छैन पैसै, अर्का देशले दिँदैन,
बाँडेर सबै सकिसक्यो अब।
भाँडै रित्तो छ, केही पनि छैन। कहाँ छ त सरकारको पैसा?
अहिले त छैन साँच्चीकै भन्ने हो भने।
अहिले छैन। अहिले त मरिकाटे पनि सरकारको पैसा छैन। अहिले त मन्त्री कस्ता कस्ता ठिक छैन। हाम्रो ऊ महावीर पुन दाई जस्ता बिचरा, उहाँलाई न केही न केही बिचरा केही पनि लाटो भनौँ बाटो भनौँ, बुढा 3-4 महिना मन्त्री खाए, शिक्षामा खोइ कता सुधार आयो भनेर म हेर्दैछु है।
एकदम हो। त्यही त हो।
कोही पत्रकारहरू पनि बनेछन् मन्त्री। अब एउटा कुरो यहाँ छ, यस्तो छ, यहाँ कुरा बुझ्नुहोस्, यहाँ कुरा बुझ्नुहोस् तपाईँ। अब खेल यहाँ के खेलेका छन् भने तपाईँ बुझ्नुहोस् ल। विदेशीले खेलमा टक्क लेखेर भन्छु। एक नम्बरमा टार्गेट, यो जेनजी आन्दोलन हुनुभन्दा अगाडि विद्यार्थी मार्नलाई पहिला नै टार्गेट थियो।
भन्नुहोस् त। पहिल्यै डिजाइन, ग्रान्ड डिजाइन यो।
पहिला ग्रान्ड डिजाइन, बच्चा मार्न पर्छ, बुढो मार्यो भने मतलब हुँदैन यहाँ।
एकदम हो।
स्कुलको झोला बोकेकै बच्चालाई ठोक्न पर्छ, अनि त्यो बच्चालाई झोलै शुद्ध बोकेर हिँड भनेर कुनै ग्रान्ड डिजाइन गर्ने मान्छेले झोलै शुद्ध, त्यो झोलै शुद्ध चाहिँ तिमी हिँड है, त्यो ग्राउन्डमा तिमी उफ्रिन पर्छ भन्यो।
बोलाए, लिएर आए।
उसको फर्स्ट टार्गेट थियो झोला बोक्नेलाई ड्याङ्ग, एक नम्बरमा।
एकदम।
अर्को टार्गेट के थियो? अर्को टार्गेट अब आन्दोलन भइसकेपछि नेतालाई कुट्ने, नेताको घर जलाउने, अनि नेताको घर जलाउने, नेता कुट्ने, नेता मार्ने भन्ने थियो।
घर जलाउने।
तर नेता भेट्यो, तर कुटे मात्र मारेनन्, किनकि मानवता भएका केही विद्यार्थीहरू पनि थिए त्यहाँ।
एकदम हो।
नेता मरेनन्, भागेर बाँचे।
ए
अनि अर्को टार्गेट के थियो भन्दाखेरि सिंहदरबार प्रपर्टी शेरबहादुर देउवाको, केपी ओलीको हो होइन, गृहमन्त्रीको हो, यो चाहिँ भ्रष्ट नेताहरूको प्रवृत्तिले बनेको कुरा हो भन्ने एउटा भ्रम सिर्जना गरिदियो र त्यहाँ जलाउन गए। तर त्यो राष्ट्रको सम्पत्ति, हाम्रो सम्पत्ति हो भनेर कसैले सिकाइदिएन।
एकदम।
अनि त्यहाँहरूको त्यो भइसकेपछि अब खेल के भयो? अब खेल त्यो खेल अहिले हारे, कति 76-77 जाने मारे मरे बिचरा, उनीहरू सिद्धे।
एकदम।
के पायो? जुत्ता छोडेर त्यो जुत्ता पाए, छोरा पाएर आमाले कोख रित्त भयो। आज बाउले छोरा पाएन, भाइले दाइ पाएन, होइन, बहिनीले भाइ पाएन, दिदीले भाइ पाएन, देशले युवा गुमायो।
पाएन, हो। देशले युवा गुमायो,
ल ठिक छ, अब टार्गेट के भयो त? अब चुनाव गर्न पर्ने भयो।
एकदम।
अब चुनाव गर्दा कस्ता कस्ता बाउलालाई राख्ने त नेता बनाइदिने भनेछ। सामाजिक अभियन्ता कराउँछ नि टिकटकमा, फेसबुकमा, ए मुर्दाबाद, केपी ओली मुर्दाबाद, प्रचण्ड मुर्दाबाद भन्नेलाई सांसद बन्ने अब है।
एकदम। पिसाब कहाँ कहाँ फेरेछ भन्नेलाई हेर्दा चेक गर्नु
पिसाब कहाँ कहाँ फेरे, अब उहाँहरू कराउने मान्छे हो नि त।
हो।
सत्य तथ्य निष्पक्ष बोल्ने मान्छेलाई ल तिमीलाई टिकट आयो फलाना पार्टीबाट भनिदियो, ल यो हारोस् या जितोस् मतलब छैन, उठाइदियो। अनि अर्को पत्रकारलाई उठाइदियो, बिचरा राम्रो समाचार लेखेर बस्थे, पत्रकारलाई किन यसरी बस्या, एकचोटि नेता बन, पत्रकारलाई पनि दियो, सामाजिक अभियन्तालाई पनि दियो। अब मेयरलाई के भूत चढाइदियो फेरि, महानगरका मेयरै थिए होइन, कहाँ कहाँका वडा अध्यक्ष थिए, कहाँ मेयरमा बसेर यत्रो तिमीहरूले केही गर्नै सक्दैन, देश चलाउनु पर्छ, प्रधानमन्त्री बन्नुपर्छ, ल तुरुन्तै ल ल ल राजीनामा दियो र खस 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 राजीनामा दिइहाल्यो।
त्यही त। देश चलाउनु पर्छ, दिइहाल्यो।
अब चुनाव हुँदैन, ल हेर्नुहोस्, अब चुनाव हुँदैन,
न प्रधानमन्त्री, न मेयर हुन्छ।
नत्र मेयर हेरे हेरै, मेयर साहब पनि हेरे हेरै, अभियन्ता पनि हेरे हेरै, यहाँनिर चाहिँ अब तपाईँको हेर्नु न बोल्ने पत्रकार पनि हेरेको हेरेकै, कलाकार पनि नाच्ने गाउने कलाकार अहिले टिकटकको भ्युज हेरेर, फेसबुकमा फलोवर्स हेरेर लर मन्त्री बनाउँदो रहेछन्। प्रकाश भुजेलको पनि थियो त, 10 लाख जति थियो टिकटकमा।
तपाईँलाई पनि अफर त आयो होला।
अफर 3-4 वटाबाट आयो। मेरो त यसो कुण्डली हेरेको प्रकाश भुजेल चुनाव त चुनाव हुँदैन, त चुप होला र बस, त अहिले थर्किनुहोस् भने त गाउँमा लगेको झन्डा पनि बेकारको पैसा मात्र खर्च हुन्छ।
राम्ररी लागेको छ।
एक दुईजना केटाले पेट्रोल हाल्न खोज्लान्, 10-20 जनाले मासु भात हड्काउन खोज्लान्, चुनाव हुँदैन, मैले पैसा त खर्च गर्दै हुन्छु त्यहाँ 10-20 लाख जति अब मैले कतैलाई ऋण मागेर गर्छु होला, भोलि त्यो जहाँबाट ऋण मागे त्यसले जित्यो भने 6 महिना छुट्टी पाइयो, जित्यो भने 6 महिनासम्म, नजित्यो त भोलिपल्ट तिम्रो घरमा आइहाल्छ ऋण माग्नलाई, पैसा लगाएपछि दिन पर्दैन, ब्याज सहित दिन पर्दैन।
एकदम। ब्याज सहित दिनु पर्दैन।
नेता बनौ, मानौ कसैसँग उधारो पैसा ल्याएर नेता बन्यौ, पैसा साबट गरेर नेता बन्यौ।
एकदम।
नेता बनिसकेपछि 6 महिनापछि तँलाई लाज छैन, ए मन्त्री कहाँ छस् त, पैसा दिनु पर्दैन, तैँले लगेको पैसा खै फिर्ता, त नेता भएपछि बिर्सिस् हामीलाई,
बास हो। हो।
ए फलाना भनेपछि त्यो मन्त्री बने के काम लाग्यो?
प्रकाश गुरु यतिखेर 8।